पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी कोटहीमाइ गाउपालिका वार्ड नम्बर 4मा बरहदवामा रहेका छौँ र देशभरि आज चाहिँ हरेक विद्यालयमा पढाइ भइरहेको छ, तर चाहिँ जानकी माध्यमिक विद्यालय बरहदवामा ताला लागेको छ। बडा अचम्म हामीलाई के लागेको छ भने के वास्तवमा यहाँका मास्टर साहबहरूले गाउँपालिका अध्यक्ष बालकिशुन तिवारीलाई छोडेका छन् अथवा टेर्न छोडेका छन् अथवा चाहिँ उहाँहरूले चाहिँ बालकिशुन तिवारी भन्दा पनि माथिको पहुँच भएका मास्टर साहबहरू यहाँ पढाउँछन् कि क्या हो जस्तो हामीलाई लागेको छ। उहाँहरूको पहुँच चाहिँ प्रधानमन्त्री सुशीला कार्कीदेखि लिएर विभिन्न मन्त्रीहरूसम्म रहेछ कि क्या हो जस्तो हामीलाई भान भएको छ। न त कुनै त्यहाँ सूचना टाँस गरिएको छ कि यो कारणले चाहिँ यो विद्यालय आज बन्द छ, तर चाहिँ यहाँ चाहिँ विद्यालय बन्द भएको अवस्था आज ग्राउन्ड जिरोबाट हामी देखाइरहेका छौँ। र हामीले यसरी कुराकानी गर्नुको अर्थ के हो भने वास्तवमा मधेसको जो दक्षिणी क्षेत्र छ, जो दक्षिणी बेल्ट छ, त्यहाँको शिक्षाको अवस्था दिन प्रतिदिन नाजुक भइरहेको अवस्थामा यो चाहिँ जानकी माध्यमिक विद्यालय बरहदवामा यसरी चाहिँ आज हरेक ठाउँमा पढाइ हुँदा हुँदै पनि यो ठाउँमा चाहिँ यसरी ताला पड्काउनुलाई वास्तवमा शिक्षाप्रतिको खेलवाड भएको ठानिएको छ। यो चाहिँ कुनै चटपटे पसल होइन, यो चाहिँ ज्ञानको खानीको ठाउँ हो। यही ठाउँबाट बच्चाहरू पढेर डाक्टर, इन्जिनियर, पाइलट, वकिल आदि बन्छन्। तर यो विद्यालयमा यस प्रकारको अवस्थाले गर्दाखेरि के आउने दिनमा यहाँका बच्चाहरू डाक्टर, इन्जिनियर, वकिल, पाइलट केही बन्न सक्छन्? वास्तवमा मास्टर साहबहरूको एक किसिमको राजनीतिकरण भएकै कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको छ। हामी ग्राउन्ड जिरोबाट देखाइरहेका छौँ। अब हामी कुराकानी गर्ने प्रयत्न गर्नेछौँ कि वास्तवमा अन्य ठाउँमा यसरी चाहिँ विद्यालय खुल्दाखेरि यो चाहिँ बरहदवाको विद्यालय किन बन्द छ त? के कारणले बन्द छ त? के मास्टर साहबहरूको पहुँच वास्तवमा प्रधानमन्त्री सुशीला कार्कीसँगै छ त? त्यही डर नभएकै कारणले त होला यो बन्द भएको। अर्कोतिर चाहिँ गाउँपालिका अध्यक्ष बालकिशुन तिवारीलाई पनि टेर्न छोडिसके मास्टर साहबहरू। नजिकै रहेका अन्य ठाउँका विद्यालयहरू खुलिरहेको अवस्थामा यो ठाउँको विद्यालय बन्दले चाहिँ यहाँका विद्यार्थीहरूको भविष्यप्रति खेलवाड गरेको छ, जसका कारणले गर्दाखेरि आउने दिनमा यहाँका विद्यार्थीहरूको भविष्य सुनिश्चिततामा दोधारे सिर्जना भएको छ र त्यो दोधारे सिर्जना भएकै कारणले गर्दाखेरि आउने दिनमा यस विद्यालयबाट विद्यार्थीहरूको गुणस्तर झन खस्किँदो अवस्थामा हुनेछ भने विद्यार्थीहरू कम हुँदै जानेछन् सङ्ख्यात्मक रूपमा। हामी कुराकानी अब गर्ने प्रयत्न गर्नेछौँ। आउनुहोस् तपाईँ। तपाईँको नाम के हो?
मेरो नाम चाहिँ कमलेश्वर पासवान।
हजुर, तपाईँ यो विद्यालय व्यवस्थापन समितिमा हुनुहुन्छ?
हजुर।
कुन पदमा?
म विद्यालय व्यवस्थापन समिति अध्यक्ष।
विद्यालय व्यवस्थापन समिति अध्यक्ष। अनि तपाईँले जानकारी नदिकन विद्यालयमा ताला पड्कियो?
जानकारी सर, यसो अब यो सरस्वती पूजाको दिन यहाँ पूजा मनाइयो।
हजुर।
अनि सरहरू भन्दै थिए कि हामीलाई आज सरस्वती पूजामा लागेछौँ, आज हामीहरूको छुट्टी छ, अनि हामी पूजामा आज आएँ। अब हामीहरूलाई यो चाहिँ अथवा आइतबार छुट्टी, यो छुट्टी दिन पर्यो, यो निर्णय गर्न पर्यो। हामी भने कि निर्णय त हामी गर्दिनौँ, छुट्टी गर्नु छ भने तपाईँहरू गर्नुहोस्, आफ्नै तरिकाले हामी गर्दैनौँ।
हजुर, जबकि अन्य ठाउँमा यही गाउँपालिकाको अन्य विद्यालयमा आज पढाइ भइरहेको छ, मास्टर साहबहरू आएर पढाइरहेका छन्, बच्चाहरूको भविष्यप्रति चाहिँ उहाँहरू गम्भीर हुनुहुन्छ। तर यो तपाईँको यो विद्यालयको अवस्था चाहिँ के तरिकाको यस्तो हो? के उहाँको पहुँच चाहिँ मास्टर साहबहरूको कुनै राजनीतिक पार्टीका ठुला नेताहरूसँग रहेको छ कि क्या हो?
अब खै अब यिनीहरूको के हो, आफ्नै हिसाब किताबले के गरेका छन्, किन बन्द गरेका छन्, यो त मलाई थाहा भएन। अब हामीहरूसित निर्णय गराउन खोज्दै थिएँ, हामी निर्णय गरेन।
हो, तपाईँहरूले एउटा के सही काम गर्नुभयो भने कमसेकम एउटा चाहिँ यो जुन प्रवृत्ति छ, हिजोका दिनमा पनि यो विद्यालयमा खेलवाडको कार्यक्रम गरिन्थ्यो, खेलवाड गरिन्थ्यो, विद्यार्थीको भविष्यप्रति जागरुक हुन्थेन। तर अहिले तपाईँले जुन कार्य गर्नुभयो त्यसको लागि हाम्रो मिडिया पनि धन्यवाद दिन चाहन्छ र आउने दिनमा यस्ता जो चाहिँ ताला पड्काएर हिँड्ने मास्टरलाई कसरी कारवाही गराउनुहुन्छ?
अब कारवाही गर्नका लागि हामी यहाँ व्यवस्थापन समिति आउँछौँ अनि निर्णय गरिहाल्छौँ। तर यो गाउँपालिका कस्तो छ, यहाँका शिक्षा शाखा कस्तो छ सुनेकै छैन। हामी यहाँ निर्णय गरेर यहाँ चाहिँ गाउँपालिकामा पठाइदिन्छौँ, त्यहाँ के गर्छ सबै फाइल त्यो देखाउँछ, के गर्छ थाहै छैन हामीहरूलाई।
भनेपछि गाउँपालिका पनि मिलोमतो रहेछ कि क्या हो यो विद्यालयका मास्टर साहबहरूसँग?
अब यो हिसाबले त मिलोमातोमै नै छ, किनकि जब हामी यहाँ निर्णय व्यवस्थापन समितिले कुनै काम गर्नको लागि, कुनै यो प्रक्रिया अगाडि बढाउनको लागि यदि हामी निर्णय गरेर दिइरहेछौँ, तिनी गाउँपालिकाले त कारवाही गरेकै छैन।
कारवाही गरेको छैन भनेपछि मिलेमतो प्रष्ट रूपमा देखिन्छ।
अब देखियो, यो हिसाबले त देखियो, प्रष्ट देखियो कि मिलोमातोमा नै छ यो।
आजको यो चाहिँ तालाबन्दी जो यो विद्यालयमा छ, जानकी माध्यमिक विद्यालयमा, यस बारेमा गाउँपालिकाले जानकारी छ?
गाउँपालिकालाई खोइ सर मलाई त थाहा भएन। अब यिनीहरू सूचना टाँसेका छैनन्, जानकारी दिएछन् कि दिएछन् मलाई थाहै छैन सर।
यी मनमानी खुला मनमानी करिए, जब तब बंद करिए, जब होई तब हुआ लइके 4 दिन पढ़ेला, 4 दिन पढ़बे न करे।
हजुर, यो भनेपछि यो चाहिँ गेटमा एउटा सूचना पनि टाँस गर्न यिनीहरू सकेनन्।
सकेका छैनन् सर। अब हेर्न त केही सूचना छैन यहाँ।
हाँ।
त्यही त, अब हाम्रो मिडिया आउँदा यहाँ सूचना कुनै देखेन, कुनै चाहिँ सूचना टाँस भएन। यो तरिकाको शैक्षिक अवस्थाले गर्दाखेरि के तपाईँको यो विद्यालयबाट आउने दिनमा यहाँका बच्चाहरू पढेर डाक्टर, इन्जिनियर, वकिल, पाइलट केही बन्ने अवस्था देख्नुहुन्छ?
देखिएन, केही देखिएन। अब जब यस्तै हो, अब मनपरी तरिकाले जब पाए तब बन्द, जब पाए तब छुट्टी गरिदिन्छन्, कसरी बन्छन्? अब यहाँका बच्चा त यिनीहरूको भविष्य नै बिग्रिरहेछ।
हजुर, अब मलाई अन्त्यमा यो भनिदिनुहोस् कि वास्तवमा यस प्रकारको जो तपाईँ विद्यालय व्यवस्थापन समिति अध्यक्षले जब यिनीहरूले टेर्न छोडेछन् भने के वास्तवमा बच्चाहरूले पढाए होला नि, के लाग्छ तपाईँलाई?
केही पढाएको छैनन्, पढाउन जान्छन्। अब बच्चाहरूसित सोद्धा यो मास्टरले आज छुट्टीमा छ, यो टिचरले पढाएको छैन, यहाँ अफिसमा बसेर कुराकानी गर्छन्, पढाउँछन् कि पढाउँदैनन्, बच्चाहरू त सिधै भन्छन् पढाएकै छैन।
पढाएको छैन, खालि चाहिँ नाटक आउने, नाटक गर्ने, जाने होइन, हाजिरी गर्ने अनि तलब पड्काउने, त्यो बाहेक केही जान।
बस त्यही हो, त्यही हो सर, त्यही हो। अब तलब पाइरहेछन्, तिनीहरूको पेट भरिरहेछ, बच्चा पढ्छन् कि पढ्दैन तिनीहरूको सोचै एकदम गलत छ।
अब यसरी स्थानीय निकायले नै टेर्न छोड्दाखेरि के वास्तवमा अब यो विद्यालय चाहिँ सुध्रिन्छ? तपाईँलाई 1% पनि आशा छ?
आशा त 1% छैन सर, एकदम जिरोमा गइरहेछ, एकदम बिगारिदिएछन्। अब यहाँ हामी व्यवस्थापन समिति 3 वर्षदेखि लड्दा लड्दै लड्दा लड्दै आयो। अब 6 महिनाको यहाँ चान्स आएछ, केही सोचिरहेछौँ हामी कि गरेर यो कमसेकम एकदम बिग्रेको स्कुललाई सुधारिदिउँ। तर यिनीहरूको सोच के छ, वडा अध्यक्षको सोच के छ, गाउँपालिकाको सोच के छ, केही यिनीहरू टेरेकै छैनन्।
हुन्छ, धन्यवाद विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू।
हवस् सर, धन्यवाद।
आदरणीय दर्शकज्यू, अब विद्यालय व्यवस्थापन समितिको अध्यक्षजीको यस्तो चाहिँ पीडा छ भने के वास्तवमा यी यहाँका मास्टरहरू वास्तवमा के गाउँपालिका अध्यक्षलाई टेर्लान् त?
घुमाला क्यामेरा भाइहरू आज।
यसमा प्रश्न चिन्ह खडा छ। गाउँपालिकालाई चाहिँ अब यस विषयमा जानकारी छ वा छैन त्यो त गाउँपालिकामा गएर बुझिन्छ, तर वास्तवमा जुन प्रकारको यो अवधारणा छ, यहाँका बच्चाहरू कुनै ठुलो मान्छे पढेर बन्नेवाला छैनन्, किनभने मास्टर साहबहरूको पहुँच धेरै माथिसम्म रहेछ भन्ने प्रश्न हुन्छ। विद्यालय व्यवस्थापन समितिले टेर्न छोडेपछि भनेपछि अब अर्कोतिर न त कुनै सूचना टाँस गरिएछ, यी कारणले गर्दाखेरि आजको विद्यालय बन्द छ, त्यो सूचना पनि टाँस गरिएको छैन।
पकड़ के पुर्निया रगड्दा आउँथ्यो पकड़ के पुर्निया पकड़ के रगड्दा पुर्निया सब आजै गायब। 13 लाख गेरुजु वाला ओकर बाद प्लस जितना पुर्निया सब
अब यस प्रकारको क्रियाकलापले गर्दाखेरि आउने
जीवन भर लुका जी पीछे।
मत झाँट लुकत भी
दिनमा बच्चाहरूको भविष्य
गाउँपालिका।
का लुकत भी
बिग्रिने भयो। जानकी माध्यमिक
बिल में
कहाँ जाई।
विद्यालय कहिले नसुध्रिने भए।
रहे का आदत छोड़ो।
र हामी फेरि पनि अब कुराकानी गर्ने प्रयत्न गर्नेछौँ तपाईँ।
फिल्म ना फायर करे वाला हो। फिल्म ना हो भकभकैले ना होला, यहाँ तुरे वाला काम हो।
र हामी अहिले चाहिँ विद्यालय व्यवस्थापन समितिका सदस्यज्यू हुनुहुन्छ र हामीले उहाँसँग कुराकानी गर्ने।
क्यामेरा में देखौले सोचे का काम कैले सोचे। क्यामेरा देखैले हो देख सकल देखावा नहीं अकल देखावा।
तपाईँको नाम पहिला भन्नु।
सर, मेरो नाम अकबर अली अन्सारी हो।
हजुर अकबरजी, यसरी चाहिँ विद्यालयमा दिन दहाडै ताला लाइएछ, गाउँपालिकालाई मतलब छैन, जानकी माध्यमिक विद्यालयको अवस्था दिन प्रतिदिन खस्कँदो छ शिक्षाको, के भन्नुहुन्छ?
यो विषयमा त म एकदम झन्डै यही चाहन्छु, नेपाल शिक्षा प्रत्येक दिन शिक्षाको राष्ट्रिय खतखतै गइरहेछ होइन।
हजुर
अब आज किन बन्द भयो त्यो विषयमा म केही भन्न चाहन्छु। आज किन छुट्टी गर्नुभयो, त्यो विद्यालय व्यवस्थापनको निर्णयले बन्द भएको छैन सर।
वेट करो, का वेट करो, फिर आता है।
हजुर
अब म विद्यालय
अगर हम नहीं लड़े तो कोई नहीं लड़ेगा।
बोला ला दे भाई कोई बोल।
व्यवस्थापन समितिको सदस्य हो।
अगर हम नहीं लड़े तो कोई नहीं लड़ेगा।
हामीहरूसित पनि प्रधानाध्यापकले भन्नुभयो होइन, सम्पूर्ण शिक्षकले पनि भनिरहेको थियो कि शुक्रबारको 9 गतेको दिनमा सरस्वती पूजा हो। पूजाको दिनमा अब प्रदेश सरकारले बिदा दिएछ, हामी सार्वजनिक बिदा मनाइएको छैन, हामी पूजाको कार्यक्रममा लागेछौँ।
हामीहरूलाई बरु त्यो 9 गतेको सट्टामा आइतबार हामीलाई बिदा चाहिन्छ सार्वजनिक। हामी के भन्यो अब सर त्यो विषयमा हामी त म सहमत छैन, किन अब शनिबारको दिन त बिदा छ नि, अब सरस्वतीको यो पूजा हो, पूजाको क्रममा सार्वजनिक बिदा किन गर्ने? विद्यार्थी भाइ बहिनीहरूको लागि हो होइन, विद्यालयको लागि हो। अब सार्वजनिक बिदा नपायो भने एक दिनको कुरा के भयो त?
होइन, यो विद्यालयमा राजनीतिकरण बढी हुन्छ विगतदेखि वर्तमानसम्म, किन होला, के कारणले होला?
अब यहाँ आफ्नो आफ्नो यहाँ स्वार्थको लागि हो होइन, स्वार्थको लागि हो।
हजुर,
गुटबन्दी गर्छन्, हरेक शिक्षकमा यहाँ गुटबन्दी हुन्छ होइन।
अब यसरी हेर्दाखेरि यो विद्यालयको शैक्षिक अवस्थालाई केलाउने हो भने त दिन प्रतिदिन खस्किँदै गइरहेको छ विद्यालयको अवस्था। यस सम्बन्धमा के भन्नुहुन्छ?
हजुर,
विद्यालयको शैक्षिक अवस्था जुन छ दिन प्रतिदिन खस्किराखेको छ, के मास्टर साहबहरू आएर कक्षामा नपढाइदिने कारणले हो?
अब अहिले त हामी पहिला त विगतमा 3 वर्षदेखि यो विद्यालय व्यवस्थापन समिति विवादमा थियो होइन।
हजुर,
अब बल्ल 2.5-3 महिना हामीहरू पूर्णता पाएका छौँ होइन। अब 2 महिनाको कार्यकालमा अब भनौँ अब हरेक क्षेत्रबाट शैक्षिक तुल्य सुधार भनौँ अथवा सरसफाइ, रङरोगन होइन, अब धेरै प्रगति देखिरहेछ थोरै थोरै दिनको।
होइन त, होइन होइन, मैले नबुझेको कुरो तपाईँहरूले किन यसरी चाहिँ विद्यालयका मास्टरहरूले टेर्न छोडे, मैले नबुझेको कुरो।
अब एउटा आफ्नो किसिमको अब धाराशाही हो, मानौँ धाराशाही हो।
धाराशाही हो कि प्रधानमन्त्री सुशीला कार्कीसँग उहाँहरूको पहुँच भएर हो यसरी चाहिँ दिउँसै चाहिँ अहिले चाहिँ ताला पड्काउने अरू छेउछाउका विद्यालयमा पढाइ भइरहेको छ? यसरी गर्नुलाई वास्तवमा के राजनीतिक पहुँच भएकै कारणले तपाईँहरूले नटेर्या हो?
मलाई पनि त्यही लाग्छ कि प्रधानमन्त्री सुशीला कार्कीसम्म होला होइन, अथवा शिक्षक मन्त्री के नाम उहाँको पुनबहादुर,
शिक्षा मन्त्रीजीले त राजीनामा दिइसक्नुभयो,
त्यसको बारेमा मलाई थाहा छैन। अनि
अब शिक्षा मन्त्रालयसम्मै होला होइन पहुँच, त्यहीबाट होला अहिले चाहिँ यसरी बन्द गराउनु।
हजुर हजुर, शिक्षा मन्त्रालय बन्द गरायो।
विद्यार्थीको यसरी भविष्य बर्बाद गर्दाखेरि के यो विद्यालयमा पढ्ने बच्चाहरू डाक्टर, इन्जिनियर, वकिल, पाइलट बन्न सक्छन्? तपाईँले के लाग्छ यसरी विद्यार्थीको भविष्य बर्बाद गर्दा?
अब यो किसिमले आफ्नो मन परीले गऱ्यो भने, अब विद्यालय बन्द गऱ्यो भने त मलाई लाग्दैन कि कसैले कोही वकिल बन्छ, कसैले इन्जिनियर बन्छ, कसैले डाक्टर बन्छ। यो किसिमले त एउटा शिक्षक पनि बन्न सक्दैन।
हो, अब यहाँका मास्टरलाई जबसम्म परिवर्तन तपाईँले गराउन सक्नुहुन्न, मलाई त लाग्दैन कि यो विद्यालय सुध्रिएला जस्तो लाग्छ। अब परिवर्तन गराउनको लागि तपाईँहरू पहुँच बढाउनु पर्यो होइन र?
अब हामी त प्रक्रिया अगाडि नै बढाएको छु शिक्षक गुणस्तरीय सुधार गर्नको लागि, तर कुनै कुनै अब यस्तो छ, अब हामी कुनै कार्यविधि निर्णय गरेर हामी शिक्षक शाखामा त्यहाँ दिन्छौँ, उहाँले पनि नगर्ने होइन। अब यस्तो यस्तो किसिमको कुरो उठ्छ, हामीहरूलाई पनि त्यही मतलबमा राखियो।
अब भनेपछि यस्तो अवस्था सिर्जना भइरहँदाखेरि यसरी चाहिँ न कुनै सूचना टाँस गरिएको छ, न केही गरिएको छ, ताला दिउँसै पड्काइएको छ, गाउँपालिकालाई सम्म जानकारी छैन। गाउँपालिकाले जानकारी छ?
छैन छैन, कसैले जानकारी गराएको छैन, न त यहाँ कोही सूचना टाँस्छ, न त केही छ, न त केही निर्णय पनि गराउनु भएको छैन, केही छैन।
छैन, केही छैन। यसरी चाहिँ गैर कानुनी रूपमा, अवैधानिक रूपमा यसरी विद्यालय बन्द गराउनुलाई तपाईँले कसरी हेर्नुभयो अब?
यो विडम्बना एउटा कुरा हो। हाम्रो यहाँ स्थानीयको बालबच्चाहरू पढिरहेछन्, उहाँको भविष्यमाथि एकदम पुऱ्याइरहेछ होइन।
हजुर,
अब म योभन्दा त धेरै म विडम्बना गर्छु यसको लागि बन्द गरेको भन्ने बेलामा बन्द गर्नु पर्दैन उहाँले।
ते का बोले को अपने मन के कुल बंद कर देहले।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकज्यू, आज हामी यसरी चाहिँ ग्राउन्ड जिरोबाट देखाइरहेका छौँ जानकी माध्यमिक विद्यालयको अवस्था के छ।
तो ओकर अपने मन के बंद कइले ओकर कुछ उपाय होई कि नहीं होई, काहे बंद कइले?
ताजा ग्राउन्ड जिरोबाट ताला पड्किएछ, एउटा सूचनासम्म टाँसिएको छैन कि के कारणले गर्दाखेरि आजको दिनमा यो विद्यालय बन्द छ।
हाँ, कि मने कौन आदेश बा कि मने बंद कइले, का बोले पढ़ाई बा कि जौन
केही त कारण खुलाउनु पर्थ्यो, विद्यालयका प्रधान अध्यापकले कमसेकम एउटा सूचना टाँस गर्नु पर्थ्यो।
यो चाहिँ मनमानी के यहाँ कारबार बा, जब मन करत खोला, मन करत बंद। क्यामेरामा घुमा दे यार।
यस सम्बन्धमा न त विद्यालय व्यवस्थापन समितिसँग निर्णय लिएको छ, न त चाहिँ आप गाउँपालिकासँग। यस्तो मनपरी तन्त्रले गर्दाखेरि के आउने दिनमा यो विद्यालयको
तू जा जा भाइ।
कि मने मास्टर अपन मास्टर का बोले
बच्चाहरूको भविष्य सुरक्षित हुन्छ अथवा चाहिँ
कहा ना शिक्षक में
अपन
बच्चाहरूको
फोन के
मनमानी करत है,
भविष्य
लाली।
जब मन करत जब खोल देता, जब मन करत जब बंद कर देता।
स्थापित हुन सक्छ, त्यो सजिलै अनुमान गर्न सकिन्छ।
मनमानी।
विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्ने यस प्रकारको प्रवृत्तिले गर्दाखेरि आउने दिनमा पक्कै पनि जानकी माध्यमिक विद्यालयले प्रगति गर्न सक्दैन।
मान ले के।
बरु दिन प्रतिदिन यस चाहिँ विद्यालयका बच्चाहरू अर्को विद्यालयमा स्थानान्तरण हुन बेर लाग्दैन। यस प्रकारको क्रियाकलापले गर्दाखेरि साँच्चै नै हामीलाई एउटा पीडित तुल्याएको छ, एउटा चिन्तित तुल्याएको छ। गाउँपालिकालाई सम्म जानकारी छैन यस विषयमा र यो एउटा विडम्बनाको कुरा हो। हामी ग्राउन्ड जिरोबाट देखाइरहेका छौँ कि यो जानकी माध्यमिक विद्यालयको अवस्था के हो।
के वास्तवमा उहाँले सरकारबाट, नेपाल सरकारबाट तलब पाउनु भएको छैन? नेपाल सरकारको नियम अनुसार चल्नुपर्छ कि पर्दैन?
हो गई आज दुई जनी बोलला हो गई गाउँपालिका के जानकारी भा।
गाउँपालिकाको अन्य विद्यालय खोज्दाखेरि यो विद्यालय किन बन्द छ त? के गाउँपालिकाको नीति नियम निर्देशन भन्दा बाहिर चल्छ यो विद्यालय, अथवा चाहिँ नेपालमै पर्दैन यो विद्यालय? यो चाहिँ एउटा शोचनीय विषय बनेको छ। हामी फेरि पनि जनताहरूसँग सोध्ने प्रयत्न गर्नेछौँ कि वास्तवमा किन यस्तो भइरहेको छ। के लाग्छ? तपाईँ आउनुहोस् त, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु।
नेपाली नहीं बोले भोजपुरी
अपने भाषा में, अपने भाषा में, अपने भाषा में, अपने भाषा में बोले, अपने भाषा।
किन कहाँ डेराइल जाता? यहाँ आवाज, यहाँ आवाज।
जब हमारे का बोलल जाए,
र यसरी चाहिँ हाम्रै समाजको केही यस्ता व्यक्तिहरू छन् जसका कारणले गर्दाखेरि यो विद्यालयको भविष्य चाहिँ सुनिश्चित हुन सकेको छैन।
का हमारे बोलल जाए, कौन चीज हमन।
ए भाइ यता सुन त, तपाईँ यता सुन्नु त, यो विद्यालयमा राम्रो पढाइ हुन्छ?
हाँ नहीं बोले बाबा सब कुछ नहीं।
हुन्छ।
एकदम राम्रो हुन्छ?
म यहीँदेखि पढेर गएको।
ए 10मा पढेर जानुभयो हो?
बहुत राम्रो पढाइ हुन्छ यहाँ।
के बन्नुभयो यहाँबाट पढेर गएपछि?
11मा अहिले पढिरहेको।
ए 11 पढिराख्नु भएको छ, एकदम फर्स्ट डिभिजनै पास गर्नुभयो है?
Second division.
Second division, ए हुन्छ। र यसरी चाहिँ तर अहिले त ताला पड्किया छ, आज त बिदा होइन,
होला केही बिदा
आज त ताला पड्किया छ, न त गेटमा कुनै सूचना टाँच गरिएछ यो कारणले गर्दाखेरि बिदा भयो भनेर। र यस प्रकारको अवैधानिक क्रियाकलापले गर्दाखेरि हामीलाई निकै नै चिन्तित तुल्यायो कि वास्तवमा बालकिशोर तिवारी गाउँपालिका अध्यक्षलाई यो विद्यालयका मास्टरहरूले वास्तवमा टेर्नै छोड्यो कि क्या हो जस्तो हामीलाई लाग्छ। किनभने गाउँपालिकाका अरू विद्यालयमा पढाइ हुने तर यो विद्यालयमा पढाइ नहुने कस्तो विडम्बना। त्यस कारणले गर्दाखेरि हाम्रो मिडिया भन्न चाहन्छ बालकिशोर तिवारीजी अरू विद्यालयमा पनि अनुगमन गर्नुहोस्, जसले गर्दाखेरि यो विद्यालय पनि सुनिश्चित होस् र अरू विद्यालय पनि सुनिश्चित होस्।
आवता यार का बोलते हैं।
यही कुरालाई हामी आधार बनाएर हामीले कुराकानी गरिरहेका छौँ र पुरा गर्ने प्रयत्न गरिरहेका छौँ र हामी फेरि पनि प्रयास गर्नेछौँ। चाचा रुकल जाए एक मिनट, आप यही गाउँमा खोइला
हाँ।
स्कुलिया में एकदम सुनली बड़ा वीआईपी पढ़ाई होला, एकदम अच्छा स्टैंडर्ड, सही बात हो?
अरे तो हमन के का कही जाई।
पढ़ाई होला कि नहीं? पढ़ाई होला स्कुलिया?
अरे पहले तो कुछ नहीं होत हल के, अब तो मनो कुछ कुछ होत बा।
कुछ कुछ होए लागल पहले तुलना में, बच्चे मने पढ़े लगल
हाँ कुछ हो, हाँ कुछ कुछ होवे
देखे वो यही तूड़ा में
कुछ कुछ पढ़े लगना है अब।
पहले और नहीं होता रहा। आदरणीय दर्शक, आज हामी यसरी ग्राउन्ड जिरोबाट समाचार बनाइरहेका छौँ र यसरी हामी ताला पड्किएको छ। यो ताला पड्किने काम चाहिँ वास्तवमा एउटा अवैधानिक काम हो र यो अवैधानिक कामले गर्दाखेरि वास्तवमा सबैलाई चिन्तित तुल्याएको छ। हामी फेरि पनि प्रयत्न गर्नेछौँ कि वास्तवमा कोही तपाईँ आउनुहोस् है, तपाईँ आउनुहोस् है, यहाँ आउनु।
मैले।
यो भन्नुहोस् त, सबै यो गाउँपालिकाको सब विद्यालयमा पढाइ भइरहेको छ, तर यो जानकी माविमा पढाइ आज ताला पड्किएछ, के कारणले?
आज
हजुर
यहाँ आएर फोन गरेको त बन्द छ।
हजुर,
बन्द भएपछि त्यो किन बन्द गर्नुभयो म भने हेडमास्टर सरलाई, अनि फोनै काट्यो।
ए
त्यसपछि गाउँपालिकामा सोधेको, उहाँ पनि केही भएन, उहाँ फोनै उठाएन क्या।
ए फोन उठाएँ,
इन्चार्ज गर्ने त्यो बुढा तपाईँ जान्नुहुन्छ होला इन्चार्ज गर्ने, फोनै रिसिभ गर्नु भएन।
हजुर हजुर,
त्यो रिसले भन्छ त्यहाँ फोन उठाउनु, किनकि 8औं महिनाको पैसा हाल्न थियो, त्यो म गएको थिएँ उहाँ, त्यही उनी सोचे कि त्यही पैसाको लागि भने होला, अनि फोनै उठाउनु भएन कि।
अब ए अब यस प्रकारको क्रियाकलापले गर्दाखेरि अब के यहाँ पढ्ने बच्चाको भविष्य सुनिश्चित हुन सक्छ, के लाग्छ तपाईँलाई?
यो विद्यालय पहिलादेखि अहिले त राम्रो पढाइ भइरहेछ, तर आज छुट्टी के को लागि हो यहाँ?
हजुर,
अब यो व्यवस्थापन समितिलाई टेर्ने कि
व्यवस्थापन समिति भनेको केही होइन भन्ने लाग्यो यिनीहरूलाई,
यिनीहरूले त्यही लागेछ कि व्यवस्थापन समिति के हो कि त्यस्तै हो।
केही होइन, हाम्रो पहुँच माथिसम्म छ, माथि पहुँच भएपछि केही विद्यालय व्यवस्थापन
यिनीहरूको त्यही हो कि यिनीहरूको पहुँच माथि छ, यिनीहरू केही गर्दैन, विद्यालय व्यवस्थापन समितिलाई टेर्दैन कि टेरै छैन कि, नत्र कहाँ छुट्टी गर्छ, कहाँ ताला लट्काउँछ,
कुनै सूचना पनि राखेको छैन कि यो कारणले चाहिँ आज यो विद्यालय बन्द छ, कुनै सूचनै छैन, केही सूचना।
केही सूचना छैन कि यिनीहरूको।
नत्र म यहाँ आउँथिएन। म सोचेँ कि स्कुल खुलेको होला, तर बन्द रहेछ के मलाई
हजुर, यसले गर्दाखेरि यहाँको मास्टरहरूले गाउँपालिका अध्यक्ष बालकिशोर तिवारीलाई सिधा चुनौती दिएको होइन?
त्यो बालकृष्णलाई चुनौती नै छ।
बालकिशोर तिवारीले सिधै चुनौती दिएछन् कि बालकिशोरजीले अरू सबै विद्यालय खोलाउनु भएको छ, यो चाहिँ खोलाउन सक्नु भएन भनेपछि बन्द छ भनेपछि चुनौती दिएको त सिधा प्रश्न देखियो होइन?
चुनौती हो
टेर्दै नटेरेको देखियो।
लाग्छ मलाई कि यस्तै लाग्छ कि यिनीहरू मेयरलाई टेर्छ टेर्दैन कि त्यही हो।
गाउँपालिका अध्यक्षलाई टेरेनन्। अब यिनीहरूको पहुँच चाहिँ यसरी हेर्दाखेरि प्रधानमन्त्रीसम्मै रहेछ कि जस्तो लाग्यो होइन? राजनीतिक पहुँचकै कारणले नडराएको होला होइन र?
यिनीहरूको राजनीतिक पहुँच कारणले नडराएको हो कि कहाँ ताला लगाउँछ, यिनीहरूको पहुँच माथिसम्म छ, त्यही कारणले ताला टुट्याएको।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकजी, यसरी चाहिँ यो जानकी माविले गाउँपालिका अध्यक्ष बालकिशोर तिवारीलाई टेर्न छोडिसक्यो, बालकिशोर तिवारीलाई अब टेर्न छोडिसक्यो, जसका कारणले गर्दाखेरि अहिले चाहिँ समस्या सिर्जना भएको छ। र अहिलेको लागि हाम्रो फिल्ड रिपोर्टिङ यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँगै म भोला भन्नेलाई आज्ञा दिनुहोस्। नमस्ते। पश्चिम मधेस न्युज।